मेरो बाल्यकालबाट जानुपर्दा म जन्मिएको प्युठान हो र म आफूले आफूलाई प्युठानी भन्न पनि रुचाउँछु र दाङमा कर्म गरिरहेको भएर, दाङमा बसोबास भइरहेको भएर दङ्गाली भन्न पनि रुचाउँछु।
हजुर।
म प्युठान धेरै बसिनँ, जन्मिएको एक वर्षमै हाम्रो बसाइसराई भयो।
हजुर।
बुवाले दाङको देउखरी लमही नगरपालिकामा ल्याएर राख्नुभयो हामीलाई। घरमा धेरै दिदीबहिनीहरू हुनुहुन्छ, 4जना दिदीबहिनी, 5जना पछाडिको म।
हजुर।
एउटा हुन्छ नि छोराको आशै आशमा छोरा होला कि होला कि भनेर सन्तानहरू जन्माइरहँदा जन्मिएको मान्छे म, हैन।
हजुर। भनेको चारजना पछाडिको पाँचौँ तपाईँ?
छैठौँ दाइ हुनुभयो।
ए ए ए।
पहिला दिदी, माइली पनि दिदी, साइली पनि दिदी, अनि त्यसपछि दाइ हुनुभयो।
अँ, अँ,
अनि एउटा छोरा मात्रै के बनाउनु भन्ने लाग्यो होला।
अँ,
त्यस पछाडि दिदी जन्मिनु भयो, फेरि छोरी जन्मिनु भयो।
ए ए। अँ,
अनि त्यस पछाडि चाहिँ अब फेरि अब अन्त्यमा एउटा छोरा त जन्मिहाल्छ कि भन्ने सोच गर्नुभयो कि।
अँ, अँ,
अनि म जन्मिएँ। म कान्छो हो, घरको प्यारो मान्छे, कहिले पनि केही पनि काम दुःख केही नगरिकन माया मात्रै पाएर हुर्किएको मान्छे, खेलेर हुर्किएको मान्छे बाल्यकालमा है।
हजुर।
फेरि अब त्यो स्ट्रगलको पिरियड त छँदैछ होइन।
हजुर।
बाल्यकालमा क्रिकेट खेलेर अनि अरू अरू खेल खेलेर हुर्किएको मान्छे, केही काम गर्नुपर्ने थिएन।
हजुर।
रहर लाग्थ्यो बरु कोही छेउ छिमेकीहरूले भैँसी चराउन जाँदा, घाँस काट्न जाँदा होइन, खेल्न पाइन्छ कि भनेर उनीहरूको साथी भइदिनका लागि बरु काम गर्न गइयो, बाध्यताले काम गर्नु परेन।
हजुर। अँ,
तर जति दुःख पाउने हो दिदीहरूले पाउनुभयो। दिदीहरू एकदम ठुलो हुनुहुन्थ्यो होइन।
हजुर।
मेरो दिदी अहिले जेठी दिदी नै 45 वर्ष झन्डै 50को नजिक नजिक हुनुहुन्छ।
हजुर।
मेरो भान्जाहरू तपाईँले देख्नुभयो नि अघि आउनुभएको थियो, म बराबरकै हुनुहुन्छ भान्जाहरू।
हजुर।
अनि मैले दुःख त्यो बाल्यकालमा त्यो मेहनत भनेको गर्नै परेन कि सबै दिदीहरूले नै गर्नुभयो कि दिदीहरूले नै भोग्नुभयो कि जति दुःख भोग्ने हो।
अँ।
तर दिदीहरूले फेरि यति मेहनत गर्ने, यति दुःख गर्ने नि, हाम्रो घर चलेको नै, हामीलाई पालेको, हामीलाई यहाँसम्म पढाएको नै, हामीलाई यहाँसम्म ल्याएको नै हाम्रो दिदीहरूले हो कि।
जस्तो बुवा के गर्नुहुन्थ्यो त्यो बेला?
बुवा इन्डियामा नोकरी गर्नुहुन्थ्यो होइन, इन्डियाको नोकरी होइन,
भनेको के यता पल्टनतिर हो कि?
होइन गार्ड हुनुहुन्थ्यो,
ए ए।
Security guard.
हजुर।
पहिला त एकचोटि जानुभएको रहेछ पल्टनतिर पनि, त्यस पछाडि फेरि छाड्नु भएको, छाडेर सेक्युरिटीमा काम गर्नुभएको रहेछ।
ए ए।
अनि त्यही सेक्युरिटी गरी गरी अनि भन्नुहुन्थ्यो बुवाले, भन्नुहुन्छ होइन कहिलेकाहीँ, सेक्युरिटी गार्डबाट त कति पैसा कमाइ हुन्थ्यो होला र खासै त हुँदैन थियो, यो जग्गा किनेको त मैले कार टल्काइदिएर हो, जति पनि आउँथ्यो नि कारहरू होटेलहरूमा अनि अरूहरूको भिआइपीहरूको, अनि त्यो कारहरू पुछेर कारहरू टल्काइदिएर त्यसरी बरु कमाइ हुन्थ्यो त्यो नोकरीबाट भन्दा पनि भन्नुहुन्थ्यो।
अँ, हजुर। हजुर। अँ,
अनि त्यो जस त्यो बेला धेरै दुःख गरेको बुवाले, धेरै मिहिनेत गरेको, उम्मिँदा फेरि उम्मिँदा उम्मिँदा अहिले ढाडको रोगी पनि हुनुभयो, त्यति बेला उम्मिएको भएर होला, खुट्टाको रोगी हुनुहुन्छ, सुगर छ, प्रेसर छ।
हजुर। जस्तो तपाईँहरू छजना छोराछोरी होइन, आमालाई छोडेर बुवा चाहिँ इन्डिया काम गर्न जानुहुन्थ्यो।
हजुर हजुर हो।
त्यो बेलाको बाल्यकालको अवस्थाहरू हुन्छ नि, सम्झन लायक क्षण अथवा भनौँ होइन, बिर्सन नसक्ने सिधा भन्नुपर्दा त्यस्तो केही छ बाल्य अवस्थाको परिवारमा हुन्छ नि मन छुको?
तपाईँले भन्नुभयो बुवा इन्डियामा हुनुहुन्थ्यो, हाम्रो सानो घर थियो 4 कोठाको। ठुल दिदीको र माइली दिदीको बिहे भएको थियो।
हजुर।
ठुल दिदी घरमै हुनुहुन्थ्यो आफ्नो घरमा, माइली दिदी चाहिँ माइत आउनु भएको थियो।
हजुर।
हामी सायद यस्तै गर्मी समयको बेला थियो होला, फ्यान चलिरहेको थियो।
हजुर।
अनि हामी चाहिँ धेरै परिवार भए पनि खाटहरू जुटाएर एउटै कोठामा दुईवटा खाटहरू जुटाएर सुत्थ्यौँ। माइली दिदी चाहिँ अर्को कोठामा सुत्नु भएको थियो। अनि हामी चाहिँ सबै अरू चाहिँ एउटै कोठामा खाटहरू जुटाएर सुतेको थियौँ।
हजुर।
अनि कति बेला त्यो चोरले झ्याल पनि फोडेछ, हामीमाथि चढेर हामीभन्दा उतातिरको बाक्सा पनि लिएर गएछ।
हजुर।
जति बेला त्यो कुरा हामीलाई थाहा भएन क्या।
हजुर।
अनि हाम्रो दिदीले एकैचोटि चोर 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 भनेको चिच्याउनु भयो नि त। अनि त्यसपछि हामी चराक उठ्यौँ। त्यो बाक्सा पनि उ गरेर सबै गरिसकेपछि चोर चाहिँ दिदीको कोठामा गएछ। अनि कानको त्यो सुनहरू चाहिँ तानेर तान्ने बेला दिदीले थाहा पाउनु भएछ।
हजुर।
अनि दिदी चोर चोर भनिसकेपछि चोर पनि भाग्यो। अनि त्यसपछि हामी सबै उठ्यौँ। अनि उठिसकेपछि गाउँलेहरू आए होइन। अनि पारी बारीको फेदमा बाक्सा लगेर फोडेर त्यो भताभुतुङ पारेको त्यो अवस्था थियो। अनि त्यो चाहिँ बुवा नहुँदा होइन चोरले अब त्यही त नि, अब इन्डियामा बुवाले काम गर्ने भनेपछि घरमा त थुप्रै पैसा छ होला भन्ने सोचे होला क्या चोरले।
हजुर।
अब भेटाउनु त केही पनि भेटाएन, त्यही दिदीको कानको मात्रै भेटायो होला, त्यही हो, नत्र अरू त केही पनि भेटाएन।
हजुर।
तर जस त्यो चाहिँ त्यो छेड चाहिँ अलिकति बिर्सिन सकिँदैन, त्यो नमिठो छेड हो चोर पसेको त्यो कुरा चाहिँ।
हजुर।